संविधान सभा बमोजिम सङ्घीय सरकारले अधिकार प्रत्यायोजन गरेको र स्थानीय सरकारसँग समन्वयन भएको भए अझ प्रभावकारी र उत्पादनमूलक काम गर्न सक्ने प्रदेश सरकारको आंकलन छ। 2075को आधा समय संरचना तयार र व्यवस्थापनमै बितेको र बाँकी समय पनि सङ्घीय सरकारले हस्तक्षेपकारी भूमिका खेलेका कारण जनतालाई अनुभूति हुने खालको काम गर्न नसकेको हो।
आवश्यकताभन्दा थोरै र कामै नगर्न सक्ने भन्दा पुग्छ, एकदम थोरै छ। हामीलाई आवश्यक पर्ने कर्मचारी 5000 हो र हामीसँग करिब करिब 250 जति कर्मचारी छ। अब तपाईँ यसैबाट अनुमान गर्न सक्नुहुन्छ कि हामी कसरी काम गर्न सक्छौँ। अब हामीले भनिरहेछौँ, अब हामीले पटक पटक अब सङ्घीय मामला तथा सामान्य जुन प्रशासन मन्त्रालय छन्, हामी आफ्ना कुराहरू राख्दै आएका छौँ र आजको बैठकबाट तपाईँले जानकारी गराउँ, हामी लिखित रूपमै हाम्रो आफ्नो ONM दिएर हामी चाहिँ सर्टेन समय दिएर कर्मचारीको माग गर्छौँ।
यो वर्ष प्रदेश सरकारले 33वटा विधेयक प्रदेश सभामा पठाउन सफल भएको छ र यीमध्ये 16वटा विधेयक प्रमाणीकरण भई कानुनको स्वरूप ग्रहण गरिसकेको छ। त्यस्तै 11वटा विधेयक संसदको विभिन्न समितिमा रहेका छन्। तर प्रदेश सरकारले सामाजिक रूपान्तरणका लागि पनि प्रदेश सरकारले राम्रो प्रयास गरेको मुख्यमन्त्रीले जनाएका छन्। सामाजिक रूपान्तरणका लागि प्रदेश सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियान र पिछडिएका वर्गको उत्थान कार्यक्रम प्रारम्भ गरेको छ। बेटी पढाऊ बेटी बचाऊ अभियान हाललाई यस प्रदेशका 8वटै जिल्लाका 8 पालिकामा प्रारम्भ गरिएको छ। कार्यक्रम अन्तर्गत 2075 माघ 1 पछि जन्मिएका बालिकाका लागि छोरी शैक्षिक बीमा फागुनको पहिलो हप्ताबाट औपचारिक शुभारम्भ गरिएको छ। शैक्षिक बीमा रु 1 लाख बराबरको हुन्छ। त्यसैगरी पिछडिएको वर्गको उत्थान कार्यक्रम अन्तर्गत प्रदेश सरकारले दलित सशक्तिकरण विधेयक संसदमा पेश गरिसकेको छ। तर प्रदेश 2 का विपक्षी दलले भने दूरदर्शी नेतृत्वको अभावमा विकासका काम अगाडि बढ्न नसकेको आरोप लगाएका छन्।
जनताले देख्ने गरी कुनै कामको सुरुवात गरेको छैन। भन्न त धेरै कुरा गर्छन्, प्रदेशलाई एक नम्बर समृद्ध र विकसित प्रदेश बनाउँछु, मुखले मात्रै एक वर्षदेखि मुखले त यति बोलेका छन्, त्यो सबै शब्दलाई यहाँ बिछाउने हो भने भनौँ न पुरै प्रदेशभरि त्यो शब्द अट्छ, तर काम कहीँ पनि कुनै कामको सुरुवात भएको छैन।
प्रदेश प्रहरी सहित अन्य सेवामा महिलालाई 50% आरक्षण सहित दलित, मुस्लिम, जनजातिलाई उनीहरूको संख्याका आधारमा संरक्षण कानुनी रूपमा सुनिश्चित गरिएको छ। जानकी क्यान्सर अस्पताल सम्भाव्यता अध्ययन टोलीद्वारा सर्वेक्षण सम्पन्न भएको छ। स्वर्गीय गजेन्द्र नारायण सिंह आवासीय विद्यालयको स्थापनाका लागि सम्भाव्यता अध्ययन पूरा भएको छ। कर्मचारी अभाव, मन्त्री र सचिवको मन्त्रालयमा नै झगडा जस्ता विषयले पनि प्रदेश नम्बर 2 ले चर्चा पायो। प्रदेश सरकारले होसियारीपूर्वक काम अगाडि नबढाए समस्या सृजना हुने राजनीतिक विश्लेषणको धारणा छ।
एउटा दृष्टिकोण के हो, प्रादेशिक संरचनाको निर्माण हो। हामी सङ्घीयताका पक्षधरहरूको दृष्टिकोणले यो पहिलो चरणको सरकारको निर्माण हुनु एउटा ठुलो उपलब्धि हो। कसको कुन दलको नेतृत्व हो त्यो महत्त्वपूर्ण होइन, सङ्घीयताको कार्यान्वयनको यो प्रारम्भिक अवस्था हो। तर संवैधानिक जटिलताको कारण, संवैधानिक जुन समस्या हो त्यो समस्याको कारण यदि इमान्दारीपूर्वक मूल्याङ्कन गर्ने हो भने अस्तित्व कायम भए पनि आम नागरिक जनकपुरमा केही व्यक्ति वा हामीलाई प्रदेशमा सरकार पनि हो त्यो अनुभूति भए पनि आम नागरिकमा प्रादेशिक सरकारको उपस्थितिको भानसम्म पनि भएको छैन। यो मात्र प्रदेश 2 को कुरा होइन, सातवटै प्रदेशमा हेर्ने हो भने सरकार, प्रादेशिक सरकार गर्न सक्ने अहिलेसम्म जुन संवैधानिक कानुनी जटिलता हो त्यो जटिलताको कारणले सरकार आफ्नो उपस्थितिको बोध आम नागरिकहरूमा गराउन सफल भएका छैनन्।
प्रदेश सरकारले 8वटै जिल्लामा मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको सम्पूर्ण तयारी पूरा गरेको छ। बेटी बचाऊ बेटी पढाऊ कार्यक्रमलाई प्रोत्साहन गर्दै जिल्लाको 10वटा विद्यालयमा नर्सको दरबन्दी राख्ने प्रक्रिया सम्पन्न भएको छ। 8वटै जिल्लाका सबै विद्यालयमा छात्राहरूका लागि आत्मरक्षा तालिम सुरुवातको तयारी पूरा भएको छ। 8वटै जिल्लामा एक एकवटा दलित छात्रावासको निर्माणका लागि सम्पूर्ण तयारी पूरा भएको छ। ज्येष्ठ नागरिक आवास निर्माण कार्य प्रारम्भ गरिएको छ।